नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज फेरि पनि हामी उपस्थित भएका छौँ। र आज विशेष दिन पनि थियो, किनभने विश्व इतिहास घटनाहरू हेर्नुहुन्छ भने आज के थियो भन्दा हिजोको जुन घटना थियो हैन, त्यो घटनाले पनि अलिकति मार्केटलाई इम्प्याक्ट पार्न सक्ने सम्भावना थियो। त्यसलाई पनि मार्केटले जितेर आज 15 अङ्कको वृद्धिसहित मार्केट 2670मा आएर क्लोजिङ दिएको छ। एकदमै तपाईँले हेर्नुहुन्छ भने आज लोवर प्राइस लगभग 2625सम्म आएको मार्केट सबै जितेर मार्केट 2670मा आएर क्लोजिङ दिएको छ। एउटा बुलिस ह्यामर क्यान्डल बनेको छ विथ भोल्युम, भोल्युम पनि राम्रो आएको छ र मार्केटले लगभग यहाँ तलतिरको लिक्विडिटीहरू सबै स्वेप गरेर माथितिर आएर अर्थात् 2670मा आएर मार्केटले क्लोजिङ दिएको छ। भनेपछि चुनावको पूर्व सन्ध्यामा आज सेकेन्ड लास्ट दिन थियो। अब लास्ट दिन अझ एक दिन बाँकी छ, त्यो सम्ममा मार्केट अहिले ऱ्यापिडली बढ्दो क्रममा देखिएको छ। लगभग 5 दिन मार्केट यहाँभन्दा अगाडिको 5 दिन हेर्नुहुन्छ भने 1 2 3 4 5 दिन, पाँचै दिन हरियो भएर मार्केट बढ्न सफल भएको छ। बिस्तारै मार्केट अपट्रेन्डमा लागेको छ र लगभग लगभग 2680को रेजिस्टेन्स जुन हाम्रो टार्गेट थियो त्यो टार्गेट चाहिँ अब एक दिनको मार्केटले अलमोस्ट पुग्न सक्ने सम्भावना देखिन्छ। धेरैको आकलन के थियो भने आज मार्केटमा ठुलो गहिरो पहिरो पनि जान सक्छ कि भन्ने आकलन पनि थियो, तर त्यसलाई चाहिँ मार्केटले हो फर्स्टमा ओपनिङ भइसकेपछि केही समय चाहिँ ऱ्यापिडली गिरावट पनि आयो, 2625 26सम्म पनि आयो र पछाडि बिस्तारै मार्केट सम्हालिएर लगानीकर्ताहरूमा एउटा म्याच्युरिटी देखिन्छ र त्यस पछाडि मार्केटले सबै त्यहाँको चाहिँ लिक्विडिटीहरू खाएर मार्केट चाहिँ माथि आएको छ, 2670मा आएर क्लोजिङ दिएको छ। अब आज हेर्नुहुन्छ भने सरी 2674मा आएर क्लोजिङ दिएको छ है। 2674मा आएर यो अघिको अलिकति रिफ्रेस भएर हिँड्छ, 2674मा आएर मार्केटले क्लोजिङ दिएको छ। लगभग 19 अङ्कको मार्केट चाहिँ के भएको छ भन्दा वृद्धि भएको छ हैन। त्यो अङ्कसम्मको मार्केट वृद्धि भएको छ भनेपछि लास्टमा क्लोजिङ प्राइसमा हेर्नुहुन्छ भने एउटा राम्रो अङ्कले चाहिँ मार्केटमा चाहिँ वृद्धि देखिन्छ। आजको मार्केट पनि लगभग सकारात्मक भएको अवस्था देखिन्छ। र आज हेर्नुहुन्छ भने खुले पछाडि केही छिन पछाडि एकदमै ठुलो फल आयो मार्केटमा हैन, एकदमै लगभग एउटा सिरिङ्गै बनाउने जस्तो फल आयो र त्यस पछाडि फेरि बिस्तारै मार्केटले आफ्नो लय समातेर अगाडितिर बढेको छ। भोल्युम पनि केही पोजिटिभ आएको छ, पहिलाको भन्दा भोल्युम्स पनि केही बढेको छ। आज 5.5 अर्बको चाहिँ भोल्युम टर्नओभर आएको छ। र आज टप गेनरमा हेर्नुहुन्छ भने एसएबिबिएल जुन सर्किट लेभलमा नयाँ स्टक हो, आरएसएमएल नयाँ स्टक हो, यसले पनि लगभग सर्किट लेभलमै कारोबार गरेको छ। त्यस पछाडि अर्को बढ्ने बिएचपिएल बढ्यो अनि जिएफसिएल पनि केही बढेको छ। र टर्नओभरमा हेर्नुहुन्छ भने आज टप टर्नओभर हुने स्टकमा राडी सबैभन्दा राम्रो, अपी, एमएफआइएल, एकेजेसिएल र एसवाई प्यानल चाहिँ सबैभन्दा टप टर्नओभर हुने स्टकहरूको सूचीमा चाहिँ यिनीहरू देखिन्छन् आज है। र आज सेक्टर अनुसार तपाईँले हेर्नुहुन्छ भने सेक्टरमा के भयो त भन्दा सेक्टरमा हेर्नुहुन्छ भने आज फाइनेन्स सेक्टर चलेको छ अनि आज अदर सेक्टर पनि चल्यो, ट्रेडिङ सेक्टर पनि चल्यो। आज फाइनेन्स सेक्टर मैले पहिला पनि तपाईँहरूलाई पहिलाको भिडियोमा पनि बताएको थिएँ, सेक्टरहरू रोटेट हुँदै चलिराखेको छ भन्ने कुराहरू गरेको थिएँ। आज फाइनेन्स लगभग 2% भन्दा माथिल्लो वृद्धि भयो। त्यस पछाडि अदर सेक्टर पनि 1%, 1.19 र ट्रेडिङ सेक्टर पनि 1.12 प्रतिशतले चाहिँ बढेको छ। अदर सेक्टर पनि पछि बढ्नाले चाहिँ यसले ओभरअल नेप्सेलाई बढाउनमा नि यसले अलिकति हात लिएको देखिन्छ है। ओभरअलमा जे होस् मार्केट चाहिँ के भयो त भन्दा पोजिटिभ भयो हैन। ओभरअलमा मार्केट पोजिटिभ भयो। 2674मा आएर मार्केट ठ्याक्कै यो जुन के थियो त भन्दा प्राइस च्यानलको लाइनलाई ब्रेकडाउन गरेको थियो, ठ्याक्कै यसलाई चाहिँ पुगेको छ। लगभग 2670 75, 75देखि 80को जोन भनेको हाम्रो के हो त एउटा रेजिस्टेन्स जोन हो। यसमा केही सामान्य रेजिस्टेन्स लिए पनि अब एक दिनको मार्केटमा खासै त्यस्तो रेजिस्टेन्स नलेला। अनि त्यस पछाडि मार्केट चुनाव पछाडि मात्र खुल्नेछ। चुनाव पछाडि अब कतिपय मार्केट खोल्ने बेलासम्म कतिपय ठाउँहरूको रिजल्टहरू पनि, मतगणनाको रिजल्टहरू पनि आउँछ। त्यसले त्यस पछाडि बिस्तारै मार्केटमा अर्कै खालको माहौल आउन सक्छ। तर प्रि इलेक्सन चुनावभन्दा अगाडिको माहौल चाहिँ मार्केटमा ओभरअलमा के भयो त भन्दा राम्रो देखियो है। र अहिले हेर्नुहुन्छ भने ठ्याक्कै तपाईँको 20 दिनको मुभिङ एभरेजभन्दा लगभग लगभग अब केही त्यो रेन्जमा चाहिँ आएको छ हैन। 20 दिनको एमएको नजिक नजिक चाहिँ मार्केट आएको छ है। जस्तो तपाईँले हेर्नुहुन्छ भने ठ्याक्कै 20 दिनको एमएकै नजिक आएको छ। यहाँ तपाईँले हेर्नुहुन्छ भने ठ्याक्कै 20 दिनको एमएलाई चाहिँ अथवा मिडल ब्यान्डको नजिक चाहिँ मार्केट आएको छ। यसले चाहिँ पोजिटिभ सङ्केत गर्छ। अब लास्ट दिन एक दिन मार्केट खोल्दा त्यो मिडल ब्यान्डलाई पनि ब्रेक गरेर 2680लाई ब्रेक गरेर माथि बस्दियो भने पक्कै पनि एकदमै राम्रो सङ्केत चाहिँ हुनसक्छ। तर इलेक्सन अगाडि यस्तो यो अहिले विश्वयुद्धको न्युज होइन, विभिन्न देशहरूमा भएको जुन अब युद्धको कुराले गर्दा पनि मार्केटलाई डाउनफल हुन दिएन भने पछाडि बायरमा अलिकति स्ट्रेन्थ चाहिँ देखिन्छ, पावर चाहिँ देखिन्छ है। यसरी चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब डिटेलमा यसको एनालाइसिस गरिसके पछाडि तपाईँहरूको स्टकको पनि हामी एनालाइसिस गर्नेछौँ। अन्तिमसम्म रहनुहोला। मिडल ब्यान्डको ठ्याक्कै नजिक नजिक छ। यो रेन्जमा केही सामान्य रेजिस्टेन्स लियो भने पनि हामी त्यस्तो आत्तिनु पर्दैन। मैले पहिला पनि भनेको थिएँ, चुनाव अगाडि हाम्रो 2680को टार्गेट छ। अब 2680 ब्रेक गरेर बस्न पनि सक्छ, त्यही आसपासमा मार्केट क्लोजिङ दिन पनि सक्छ अब एक दिन पर्सिको मार्केटमा। त्यस कारणले गर्दा त्यस्तो आत्तिनुपर्ने कुरा केही पनि छैन है। ओभरअलमा मार्केट राम्रै भएको छ, घट्न मानेको छैन। अझ आज त भोल्युम्स पनि अलिकति बढेको छ अघिल्लो दिनको तुलनामा होइन। अब पिभोटबाट हेर्नुहुन्छ भने ठ्याक्कै पिभोटको नि पीभन्दा माथि आएको छ भनेपछि केही मार्केट अब सुधारिने सम्भावना चाहिँ देखिएको छ। पी चाहिँ चेन्ज भएको छ, यहाँ आएको छ ठ्याक्कै लगभग 2660 यसको पीको रेन्ज हो भने त्योभन्दा माथि आएको छ। आज एउटा बुलिस ह्यामर क्यान्डल हेर्नु त, कत्रो लोवर प्राइसलाई रिजेक्सन गरिदिएछ मार्केटले। यहाँसम्म आएको लोवर प्राइसलाई रिजेक्सन गरेर माथि गएको छ भनेपछि आज बायरहरूमा एकदमै एग्रेसिभ बाइङ देखिन्थ्यो, स्ट्रेन्थ देखिन्थ्यो। त्यो कारणले गर्दा यसले चाहिँ पक्कै पनि राम्रै सङ्केत चाहिँ देखाएको छ मार्केटले है। अब यसबाट चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। ओभरअलमा ठिकै रह्यो, भोल्युम्स पनि हिजो अस्तिको भन्दा अब यो इलेक्सनको बेलामा त्यति ठुलो भोल्युम त आउने कुरा भएन, तर पनि हिजो अस्तिको भोल्युम्सभन्दा आज बढेको छ। यो बाइङ भोल्युम धेरै देखिन्छ। आज लोवर प्राइसलाई मार्केटले इजिली रिजेक्सन चाहिँ गरेको छ है त। अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। त्योभन्दा अगाडि एउटा हाम्रो अनलाइन क्लासको बारेमा पनि थोरै म जानकारी तपाईँहरूलाई दिन चाहन्छु। यहाँ तपाईँले देख्नु भएको छ अगाडि स्क्रिनमा। अब हाम्रो अनलाइन क्लास र ग्रुपको बारेमा यदि तपाईँहरू पनि जानकारी लिन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली कल म्यासेज गरेर हामीसँग जानकारी लिन सक्नुहुन्छ। अब हाम्रो नयाँ क्लासहरू पनि अब चुनावसँगै नयाँ क्लासहरू पनि धमाधम सुरु हुँदैछन्। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग क्लास ग्रुपमा भने यो वाट्सएप नम्बरमा डाइरेक्टली कल म्यासेज गर्नुहोला, अथवा मेरो पर्सनल फेसबुक यो अहिले तपाईँले स्क्रिनमा देख्नु भएको छ सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई म्यासेज गर्नु पनि सक्नुहुन्छ है त। र यहाँनिर पनि हामीले गरेका के थियौँ त भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने ठ्याक्कै यो सपोर्टबाट फर्केको थियो होइन। अब यो एरिया भनेको केही न केही हल्का रेजिस्टेन्सको एरिया होइन। यो 2680-90को एरिया भनेको यो चाहिँ अलिकति रेजिस्टेन्स एरिया हो। मैले पहिला पनि भनेको थिएँ, मार्केट तलै आउने भए पनि यहाँबाट एउटा रेजिस्टेन्स लिएर मात्रै तल आएर अनि माथि जान्छ भनेको थिएँ। भनेपछि ओभरअलमा मार्केट राम्रो भयो है। यो रेजिस्टेन्सलाई चाहिँ आज यत्रो ब्याड न्युजलाई पनि मार्केटले पचायो भने पछाडि मार्केटमा एउटा स्ट्रेन्थ चाहिँ छ भनेर हामीले बुझ्न सक्छौँ। र यतापट्टि पनि हेर्नुहुन्छ भने तपाईँले यो प्राइस च्यानल अन्तर्गत होइन, प्राइस च्यानलको ब्रेकडाउन गरेको फेरि पनि माथि आएर के गरेको छ भन्दाखेरि यसलाई यो प्राइस च्यानललाई चाहिँ ब्रेक गर्न खोजिराखेको छ। यसलाई पनि ब्रेक गरेर माथि आयो भने फेरि पनि मार्केट आफ्नो लयतिर आउने सम्भावना देखिन्छ है त। अब म तपाईँहरूको स्टकको बारेमै जानकारी दिन्छु। तपाईँहरूले जुन हिजोको दिनमा गर्नुभएको कमेन्ट्सहरू धेरैजना साथीहरूले तपाईँहरूको कमेन्ट्सको रिप्लाई म गर्छु है त। भिडियो अन्तिमसम्म रहनुहोला। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। तपाईँहरूको रिप्लाई चाहिँ फेरि नेक्स्ट डे भोलिको भिडियोमा तपाईँहरूको रिप्लाई आउँछ है। ल, र नयाँ हुने साथीहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि तपाईँहरू जोडिनुहोला। भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है त साथीहरू। ल, अब म फटाफट तपाईँहरूको कमेन्ट्सहरू हेर्छु। एकजना साथीले सिएचएल भन्नुभएको छ, सिएचएल हेरौँ है त। सिएचएल तपाईँहरूले पनि कमेन्ट्स गर्दै जानुहोला, भिडियोलाई लाइक चाहिँ गर्दै जानुहोला है त। अब सिएचएलमा पनि बिस्तारै फेरि एउटा अपट्रेन्डको यात्रातिर लाग्न खोजिरहेछ। अहिले के छ त भन्दाखेरि सिएचएल 284मा छ, लगभग 285तिर यसको पहिलो रेजिस्टेन्स एरिया हो होइन, यो एरिया हो। अब यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने 305तिरको टार्गेट चाहिँ तपाईँले सिएचएलमा राख्न सक्नुहुन्छ है। सिएचएलमा थापा सुमनजीले वरुण भन्नुभएको छ, वरुण पनि एकचोटि हेरौँ है त, वरुण हेरौँ है त। अब वरुणमा पनि एउटा सप्लाई चाहिँ छ होइन, सप्लाई दिएर आज केही पोजिटिभ हुने प्रयास चाहिँ गर्यो।
तर पनि अब बढ्नुमा अहिले तत्काल अलिकति रेजिस्टेन्ट भएको कारणले 355सम्मको एरियालाई तपाईँले सेलिङ जोनको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ, फर्स्ट सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ। र तपाईँको स्टप लस पोइन्ट भनेको 335लाई चाहिँ तपाईँले स्टप लस पोइन्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। जिएचएल भन्नुभएको छ, जिएचएल। अब जिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने जिएचएल के छ त भन्दा 337को रेन्जमा छ जिएचएल। तत्कालको रेजिस्टेन्ट भनेको 245, अहिले 237को रेन्जमा छ भने 245 यसको फर्स्ट रेजिस्टेन्ट हो र सेकेन्ड टार्गेट भनेको तपाईँले 260सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले बिएचएल पनि भन्नुभएको छ, बिएचएललाई पनि एकचोटि हेरौँ है त। अब बिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 198को रेन्जमा छ बिएचएल होइन, 198को रेन्जमा छ। अब बढ्दै जाँदा 215सम्मको टार्गेट चाहिँ अहिले सर्ट टर्मको लागि तपाईँले राख्न सक्नुहुन्छ है। ल सिएलआई भन्नुभएको छ साथीहरूले, सिएलआई पनि एकचोटि हेरौँ है त। अब सिएलआई पनि बिस्तारै अहिले अपट्रेन्डतिर लाग्दैछ होइन, 472को रेन्जमा छ। तत्कालको टार्गेट पनि तपाईँको 500 र त्यस पछाडिको टार्गेट भनेको 520को सेकेन्ड टार्गेट तपाईँले राख्न सक्नुहुन्छ सिएलआईमा है। अर्को साथीले जिबिएल भन्नुभएको छ, जिबिएल पनि हेरौँ है त, जिबिएल। अब जिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 487को रेन्जमा छ जिबिएल। अब यहाँबाट बढ्दै गयो भने अबको फर्स्ट टार्गेट भनेको 500 र सेकेन्ड टार्गेट भनेको 525सम्मको टार्गेट चाहिँ तपाईँले जिबिएलमा राख्न सक्नुहुन्छ। तर जिबिएलमा अहिले अलिकति ट्रेन्ड चाहिँ त्यति राम्रो देखिएको छैन, अलिक डाउनवार्डतिर छ, सप्लाई साइड चाहिँ अलिकति हेभी देखिन्छ है। एसएमजेसीको हेरिदिनु भन्नुभएको छ है, जेसी एसएमजेसी हेरौँ है त। अब एसएमजेसीमा आज अलिकति सप्लाई चाहिँ धेरै आएको रहेछ होइन, आज तपाईँको सप्लाई भोल्युम पनि अलिकति धेरै आएको छ। मैले हिजो अस्ति पनि भने यसले सपोर्टलाई ब्रेकडाउन गरेको छ। तपाईँहरूको स्टप लस सर्ट टर्मको लागि गर्नुभएको स्टप लस हिट हुन्छ भने तपाईँले स्टप लसको साइडबाट हेरेर बरु फर्दर तल किन्न सक्नुहुन्छ है। एसएमजेसीमा अलि राम्रो सेन्टिमेन्ट देखिएको छैन है। जियुएफएल पनि भन्नुभएको छ, जियुएफएल हेरौँ है त। अब जियुएफएलमा आज फाइनेन्समा अलिकति मुभ आएको कारणले जियुएफएलमा पनि केही उतार चढाव भयो र अब जियुएफएल यदि बढ्छ भने 585देखि 90सम्मको सेलिङ टार्गेट चाहिँ तपाईँले हेर्दा राम्रो हुन्छ है जियुएफएललाई। अर्को साथीले भन्नुभएको छ टिबिसिएल भन्नुभएको छ है, सिएल है। अब टिबिसिएलमा पनि हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड राम्रै देखिएको छ होइन, राम्रै देखिएको छ, सपोर्टभन्दा माथि छ भनेपछि पोजिटिभ नै छ। 710तिरको टार्गेट चाहिँ तपाईँले फर्स्ट टार्गेट भनेको 680, एकदमै सर्ट टर्म सेलिङ टार्गेट 680 र सेकेन्ड टार्गेट 710सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। टिबिसिएलमा पनि अहिले छ भने तपाईँले होल्ड नै गर्दा राम्रो है। अब एसएचएचएल हेरौँ है त। अब एसएचएचएलमा पनि अहिले ट्रेन्ड चाहिँ बिस्तारै बिस्तारै पोजिटिभ नै हुन खोजेको छ। यसले पनि आज लोवर प्राइसलाई रिजेक्सन गरेको छ। फर्स्ट टार्गेट 205देखि 215सम्मको सेकेन्ड टार्गेट चाहिँ एसएचएचएलमा तपाईँले राख्न सक्नुहुन्छ है। सिआइटी किन्दा कस्तो हुन्छ सर भन्नुभएको छ है, सिआइटी। अब सिआइटीमा पनि अहिले लगभग मिड टर्म लङ टर्मको लागि हो भने त राम्रै हुन्छ। आज अलिकति राम्रै वृद्धि पनि भएको रहेछ सिआइटीमा, 15 अङ्कको वृद्धि भएको रहेछ होइन। अब यहाँबाट बढेर गयो भने तपाईँले यो 1800को रेन्जलाई ब्रेक गर्यो भने सिआइटीमा पनि एउटा मुभको आशा चाहिँ राख्न सकिन्छ। अब मिड टर्म लङ टर्मको लागि हो भने सिआइटी यो रेन्जमा ठिकै छ है। दिलीप लिम्बुजीले भन्नुभएको छ एसवाई प्यानल भन्नुभएको छ है। अब एसवाई प्यानलमा ओभरअल ट्रेन्ड त्यति राम्रो त छैन होइन। अब आज पनि अलिकति अब 1838मा छ। तपाईँले के गर्नु छ भन्दाखेरि यो बढ्दै गयो भने लगभग 1950को चाहिँ फर्स्ट सेलिङ टार्गेट हेर्नुहोस् र यदि बाहिर यो घटेर आयो 1770भन्दा तल आउँछ भने स्टप लसको साइडबाट हेर्दा राम्रो हुन्छ है। आरएसएमएलको भन्नुभएको छ रिलायन्स स्प्रिङ अहिलेलाई वेटै गर्नुहोस् होइन, त नयाँ आइपिओ हो आरएसएमएल होइन, आरएसएमएल। अब अहिलेसम्म तपाईँहरूको लगानी नै आएको छैन फर्स्टमा भन्ने हो भने होइन। आरएसएमएलमा बल्ल आज 624 पुगेको छ। आज चाहिँ अलिकति भोल्युम चाहिँ अलिकति बढी आएको रहेछ, ऐपछि भन्दा 110 किताको कारोबार भएर छ, ऐपछि 60-70 किता कारोबार भएको थियो होइन। ओके, जिएफसिएल भनिदिनु भन्नुभएको छ है। जिएफसिएल, ए जिएमएफआइएल रहेछ, जिएमएफआइएल है। अब जिएमएफआइएल अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 463को रेन्जमा छ होइन। अब यसलाई यो बढेर गयो भने अबको टार्गेट भनेको लगभग 485देखि 500सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अपरको भन्नुभएको छ। अब अपरमा पनि अहिले हेर्नुहुन्छ भने अप्पर अब लगभग 180-85कै जोनमा छ होइन। बढेर गयो भने फर्स्ट टार्गेट भनेको 200 नै हो अपरको है। 200को चाहिँ सर्ट टर्म टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। राजु पाण्डेजीले जेबिएलबी भन्नुभएको छ है, जेबिएलबी। अब जेबिएलबीमा पनि अहिले हेर्नुहुन्छ भने जीवन विकास अहिले साइडवेजमा छ। अलिकति मिड टर्म लङ टर्मको लागि वेट गर्नुहुन्छ, लिनुहुन्छ भने ठिकै हुन्छ। सर्ट टर्म टार्गेट भनेको लगभग 1350सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अपिको भनिदिनु भन्नुभएको छ, अपिको हेरौँ है त। अपीमा ट्रेन्ड राम्रै देखिएको छ। यसको यो बिचको यो रेजिस्टेन्स जोनलाई पनि ब्रेक गरेर माथि गएको छ। अपीमा राम्रै खालको ट्रेन्ड देखिएको छ। अबको तत्कालको टार्गेट भनेको 320 र त्यसलाई पनि ब्रेक गरेर गयो भने अर्को 330को सेकेन्ड टार्गेट राख्न सकिन्छ, ठिकै छ है। टिटिएलको भन्नुभएको छ, टिटिएल हेरौँ है त। अब टिटिएलमा हेर्नुहुन्छ, ट्रेड टावरमा हेर्नुहुन्छ भने 891को रेन्जमा टिटिएल होइन। अब यहाँबाट बढेर गयो भने अहिलेको 930 यसको फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको तपाईँले एटलिस्ट पनि 980सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ ट्रेड टावरलाई है। एसएमजेसीको भनिदिनु भन्नुभएको छ है। एसएमजेसी हेर्नु है। अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा छ भने कमेन्ट्स गर्दै जानु होला। एसएमजेसीको अघि मैले भनिसकेको रहेछु। एसएचएचएलको पनि मैले भनिसकेँ। गुड इभिनिङ सर, बिएनएससीको बाइसेल टार्गेट भन्नुभएको छ। बिएनएससी है। अब बिएनएससीमा हेर्नुहुन्छ भने आज के देखियो त भन्दाखेरि 338को रेन्जमा छ होइन। यसको रेजिस्टेन्स भनेको 340 हो, त्यसलाई पनि ब्रेक गरेर गयो भने 370 चाहिँ यसको टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। सिएचएल भन्नुभएको छ है। अब सिएचएलमा हेर्नुहुन्छ भने के छ त भन्दा 284को रेन्जमा छ सिएचएल। अब 285 यसको पहिलो रेजिस्टेन्स एरिया हो, पहिलो रेजिस्टेन्स एरिया हो होइन। त्यसलाई पनि ब्रेक गरेर गयो भने लगभग 305सम्मको नेक्स्ट टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सागर फर लङ टर्म भन्नुभयो त सागरलाई लङ टर्म अहिले यो हाई प्राइसमा किनेर खासै काम छैन साथीहरू है। युएचइडब्लुए भन्नुभएको छ है, युएचइडब्लुए। ल अब युएचइडब्लुएमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 560को रेन्जमा छ। अब सर्ट टर्म टार्गेट भनेको 575 र त्यस पछाडिको टार्गेट भनेको 590सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला, तपाईँहरूको स्टकको बारेमा पनि हामी जानकारी दिन्छौँ। अर्को साथीले हिमस्टार बाईको लागि कस्तो छ भन्नुभएको छ। हिमस्टार हेर्नु है त, हिमस्टार ऊर्जा है त, हिमस्टार। अब हिमस्टार ऊर्जा पनि ट्रेन्ड, ओभरअल ट्रेन्ड त राम्रै छ होइन। अब तपाईँले यहाँ बाई गर्नुहुन्छ भने स्टप लस कहाँ राख्नु पऱ्यो त भन्दाखेरि लगभग 880मा चाहिँ स्टप लस राखेर तपाईँले ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ हिमस्टारमा। र अब यहाँबाट बढ्दै जाने हो भने 1170सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एएचपिसी भन्नुभएको छ अर्को साथीले, एएचपिसी हेरौँ है त। अब एएचपिसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 279को रेन्जमा छ। लोवर प्राइसले यसले पनि आज रिजेक्सन गरेको छ। अब एकदमै सर्ट टर्मको लागि हो भने 285 र त्यस पछाडिको टार्गेट भनेको 300सम्मको टार्गेट चाहिँ तपाईँले यसमा पनि राख्न सक्नुहुन्छ है। झापा इनर्जीको हेरौँ है त। अब झापामा पनि लगभग 1400 61को रेन्जमा छ झापा होइन। अब सर्ट टर्म टार्गेट पनि 1500को हामीले पहिला पनि भनिरहेको छौँ, आज पनि यसलाई टच गरेर आएको छ। अब 1500को टार्गेट चाहिँ हामीले इजिली राख्न सक्छौँ। त्यसलाई पनि ब्रेक गऱ्यो भने 1580सम्मको टार्गेट चाहिँ तपाईँले झापा इनर्जीमा राख्न सक्नुहुन्छ। यसरी ओभरअलमा हेर्दा मैले अघि पनि बताएँ तपाईँहरूलाई, यत्रो ब्याड न्युजको बावजुद पनि मार्केटले रिकभरी गरेको छ भनेपछि मार्केटमा केही स्ट्रेन्थ देखिन्छ, एउटा पावरफुल दम देखिन्छ मार्केटमा, बायरहरूमा दम देखिन्छ। अब प्रि इलेक्सन चुनाव अगाडिको मार्केटले यस्तो खालको सेन्टिमेन्ट देखाउनु पक्कै सकारात्मक हो। त्यस कारणले यो बेलामा अलिअलि तपाईँहरूले बाई एकुमुलेसन गरेर राख्दा राम्रो हुन्छ। र फर्दर हामीसँग तपाईँहरू पनि जोडिन चाहनुहुन्छ अनलाइन क्लास ट्रेडिङ ग्रुपमा भने अहिले स्क्रिनमा देख्नुभएको यो मेरो पर्सनल फेसबुकमा डाइरेक्टली मलाई मेसेज गरेर जोडिन सक्नुहुन्छ। धन्यवाद।